पछि घरमा नै खबर आएछ पश्चिममा गएर काम गरेको छ अरे भन्ने।
हजुर।
त्यति बेला परिवार गाउँठाउँ क्षेत्र हेरिँदैन कि रहेछ कि त्यति बेला।
त्यति बेला चाहिँ नि लडाइँको
पार्टी नै हो, पार्टीले जहाँ पठाउँछ त्यहीँ, जहाँ लडाइँको घनीभूत क्षेत्र छ त्यही नै आफ्नो घर हो जस्तो लाग्ने कि।
त्यही नै परिवार हो भनेर त्यस्तो लाग्यो।
त्यसले होला सायद जनसरकारहरू पनि 58को वार्ताकै बेलामा होइन, देशभरि जनसरकारहरू घोषणा भयो।
हजुर, घोषणा भएको। हजुर।
त्यति बेला एउटा यस्तो उबार आयो कि मान्छे थेगी नसक्नु कि।
त्यस्तो पार्टीमा चाहिँ जनयुद्धमा।
पार्टीमा प्रवेश त्यति धेरै हुन्थ्यो कि हिउँै हिउँ भिरमा चिप्लिँदै लड्दै बल्ल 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 18 घन्टासम्म पार गऱ्यौँ कि रातभरि दिनभरि लाएर।
हजुर। हजुर।
हिमालमा धेरै साथीहरू रोए, धेरै दुःख पाए, त्यो पाइला अडिँदैन, एउटा लडेपछि सबै गुर रुङ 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 गरेर लड्छ।
सबैजना अवस्थामा।
त्यो निराशा हुने भनेको त्यही पलभरि मात्रै हुँदो रहेछ कि जहाँ दुःख पाइयो नि यो दुःख कसरी काटौँ त्यसपछि त सजिलो भइहाल्छ भन्ने एउटा आशा हुने नि त।
ए हजुर। हजुर।
तिरतिर गएर त्यो तिला कि के नदी रहेछ, त्यो नदीको तिरैतिर गएपछि कर्णाली तर्नुपर्ने।
तिला नदी होला सायद। हजुर।
अनि रातभरि त्यो डुङ्गामा, त्यति बेला एउटा दुइटा डुङ्गा त हुन्थ्यो।
डुङ्गामा।
त्यो बेला यो रुकुम रोल्पाको विशेष क्षेत्र भन्थ्यो, विशेष क्षेत्रको फोर्स, भेरी कर्णालीको सबै फोर्स त्यहाँ जम्मा भइसकेको थियो कि। त्यहाँबाट कोटबाडा गइयो।
हजुर।
अनि कोटबाडाको जनताको माया, त्यहाँको जनताले गर्ने आदर देख्दा पनि अलि अर्कै किसिमको फिल हुने के कोटबाडामा।
जुम्ला। हजुर। हजुर।
अब त्यहाँ त आर्मीले पनि धेरै दुःख दियो नि त, वारीबाटै सदरमुकामबाट रकेट लन्चर हान्ने, तपाईँहरू यहाँ बस्नुहोस्, ड्युटी चाहिँ तपाईँहरूले गर्नु पर्दैन, हामी गर्छौँ भन्ने, हामीलाई ड्युटी गर्न पनि नदिने कि।
ए गाउँ। हजुर। हजुर। उनीहरू नै खटिने त्यहाँको जनताहरू।
त्यहाँका जनता त्यस्तो। अनि लडाइँका अनुभव भन्दा पनि त्यहाँको जनताको भावना चाहिँ बढी चर्चा गर्न मन लाग्छ कि।
हो, पक्कै पनि, पक्कै पनि।
रुकुम रोल्पा कालीकोटका मान्छेको जनताको त्यो चेतना, तिनीहरूले जनयुद्धलाई गरेको सहयोग, त्याग, वीरता, त्यस्तो कि अब हामीले प्रत्यक्ष लडाइँमा सहभागी भएर कति रात सुत्यौँ सुतेनौँ होला होइन, तर तिनीहरूले हामीले भन्दा बढी दुःख गरेका छन् कि त्यहाँका।
हजुर। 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 धेरै नै। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि सदाझै जनयुद्धकालीन ऐतिहासिक विषयवस्तु, व्यक्ति, भूगोलसँग कुसारी गर्ने क्रममा आज चाहिँ हामी एकजना बटालियन कमान्डर कहाँ आइपुगेका छौँ र यति बेला हामी छौँ सर्लाही जिल्लामा र आजको बसाइमा, आजको यो संवादमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर सर। सर आरामै हुनुहुन्छ सर?
ठिक छ।
हजुर सर। हाम्रो दर्शकवृन्दहरूलाई यहाँको परिचयबाट जाउँ न सर।
मेरो नाम केशव दाहाल, पार्टीमा सबिन भनेर चिनिन्छ।
हजुर। हजुर सर।
पहिला म सिन्धुली हो मेरो स्थायी ठेगाना, अहिले 10-12 वर्षदेखि यहाँ बसेको छु।
हजुर सर। अब हाम्रो यो संवाद भनेको जनयुद्धकालीन एउटा इतिहासलाई स्मरण गर्ने रहेको छ यो वर्तमान समयमा। यहाँहरू त जनयुद्धमा निकै नै दुःख कष्ट गर्नुभएको कमान्डर कमरेड हुनुहुन्छ, जसले गर्दाखेरि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था आएको छ। यहाँलाई चाहिँ जनयुद्धकालमा लाग्नु परेको विशेष कारण के थियो सर?
अनि खास गरी मेरो पारिवारिक हिसाबले त त्यति धेरै प्रेसर थिएन, तर समाजमा जुन किसिमको व्यथिति थियो देशमा, त्यसले गर्दा अलिकति कस्तो कस्तो अलि लाग्थ्यो एउटा कुरा।
हजुर सर। हजुर।
दोस्रो कुरो अब कम्युनिस्टको बारेमा अलिक पहिलेदेखि सिन्धुली जिल्ला अब कम्युनिस्टको अलि प्रभाव भएको क्षेत्र पूर्वको।
हजुर। पूर्वको एउटा।
अनि अब कम्युनिस्टको सत्ता, कम्युनिस्टको शासन आएपछि अब यस्तो हुन्छ, गरिबी हट्छ, छुवाछुतदेखि लिएर विभेद जति पनि सामाजिक विभेद छन् सबै कुरा निर्मूल हुन्छ, समानताको लागि हो, समाजवादको लागि हो भन्ने कुराले अलिकति म प्रभावित भएको थिएँ फेरि विद्यार्थी कालमा त्यो कुराहरू।
हजुर। हजुर।
अनि त्यसै कारणले गर्दाखेरि
त्यस्तो प्रकारको प्रशिक्षणहरू चाहिँ चलिराखेको थियो समाजमा।
हो चलिरहन्थ्यो। अब त्यहाँका पुराना नेताहरूले बेला बेलामा स्कुलमा आएर, शेरमान कुँवरहरू यिनीहरूले स्कुलमा आएर पनि त्यस्ता कुराहरू प्रशिक्षण दिइरहन्थे।
हजुर। हजुर सर।
अनि सँगै एउटा गाउँकै एउटा साथी थियो, हरि नेपाली भन्ने, उहाँ पछि यहीँ लालबन्दीमै शहीद हुनुभयो।
ए
अनि उहाँ चाहिँ अलिक विद्यार्थी कालमा अलिक पहिल्यैदेखि जोइन भएर काम गरिरहनु भएको थियो।
हजुर।
साथीको हिसाबले पनि अब उहाँसँग साथी सहयोग गर्दा, सहकार्य गर्दा कतिपय कुरा जान्ने बुझ्ने अवसर पनि पाइयो। त्यसैले गर्दा त्यही प्रेरणाले गर्दाखेरि जनयुद्धमा सहभागी भएँ।
हजुर। हजुर। कति सालमा चाहिँ यहाँ चाहिँ त्यसरी अब पार्टीमा सहभागी हुनुभयो पूर्णकालीन रूपमा सर?
म 56मा, 56देखि।
2056 सालमा।
हजुर।
कुन ठाउँदेखि यहाँ चाहिँ भूमिका दिनु परेको थियो?
म सुरुमा सिन्धुलीबाट हिँडेँ, अनि पछि त्यस्तै भयो।
हजुर।
अनि बिस्तारै बिस्तारै मैले यहाँ डिस्कन्ट्याक्ट भयो, भएपछि म बिचमा पोखरामा गएर काम गर्दै थिएँ।
आफ्नै व्यक्तिगत काममा। हजुर।
अनि पोखरामा गएर काम गर्दै थिएँ। त्यतैबाट चाहिँ अनि यता माओवादीप्रति आकर्षण त्यत्तिकै थियो, सम्पर्क नभएकोले गर्दाखेरि म केही समय त्यता अल्झिँदै थिएँ।
हजुर।
त्यसपछि पश्चिमका साथीहरूसँग सम्पर्क भयो, खास गरी सुर्खेतको।
हजुर। हजुर।
अनि उहाँसँग सम्पर्क गरेर उहाँसँग बुझेर कहाँ कहाँ जाँदाखेरि साथीहरू भेटिन्छ भन्ने कुरा उहाँसँग त्यसरी सोधेर बुझेर।
ए, कसरी भेट भएको थियो उहाँसँग चाहिँ त्यस?
अनि होइन, म होटलमा काम गर्थेँ, होटलमा काम गर्दा सँगै काम गर्ने एउटा साथी थियो।
ए
अनि पश्चिमको भनेपछि माओवादीका कुराहरू हुन्थे, व्यक्तिगत रूपमा हुन्थे।
हजुर, व्यक्तिगत रूपमा भइहाल्थ्यो। हजुर।
म माओवादी हुँ चाहिँ भनेको थिइनँ, तर अनि कतिको आउँछन् के आउँछन् भनेर सोध्दै जाँदाखेरि यस्तो यस्तो आउँछन्, फलानु फलानु ठाउँमा आउँछन् भनेर उसले भन्थ्यो।
ए हजुर। अनि उहाँ चाहिँ के रहेछ, उहाँ पनि रहेछ के?
होइन, उहाँ चाहिँ माओवादी होइन, माओवादी प्रभावित गाउँको मान्छे हुँदो रहेछ।
ए ए
अब गाउँघरमा बस्दा जाँदा आउँदा भेटघाट हुँदो रहेछ।
हजुर। ए
अनि उहाँसँग मैले केही साथीहरूको नामसहित लिएर गएको थिएँ, फलाना फलाना माओवादी नेताहरू आउँछन् भनेर।
हजुर। हजुर।
अनि म यहाँबाट पोखराबाट कसैले थाहा नभइकन एक्लै हिँडेँ। अनि हिँडेपछि सुर्खेत पुगेँ।
सुर्खेत पुग्नुभयो?
सुर्खेत पुगेँ। पहिला नेपालगञ्ज गएँ पहिलो दिन, त्यही दिन नाइटमा एक दिन नेपालगञ्ज बसेँ, भोलिपल्ट सुर्खेत गएँ।
हजुर। हजुर।
अनि सुर्खेतमा उहाँले भनेको गाउँमा चाहिँ गाडी बिहान मात्रै जाँदो रहेछ, लेख गाउँ कि के भन्ने हो सायद त्यो गाउँको नाम पनि पश्चिम पर्दो रहेछ।
ए हजुर। हजुर।
अनि गाडी बिहान मात्रै जाँदो रहेछ, गाडी छुटिसकेकोले गर्दा म त्यो दिन सुर्खेतमै बसेँ।
हजुर।
अनि भोलिपल्ट बिहानै त्यहाँको गाडी चढेर गएँ। अनि त्यो गाउँमा गइयो। अब साथीहरू कता छन् भन्दाखेरि अब भने फलानु ठाउँमा छ, फलानु ठाउँमा हुन्छन् भने।
तपाईँको उद्देश्य सिर्फ साथीहरूलाई भेट्नको लागि मात्रै थियो, जोडिनको लागि मात्रै थियो?
अनि जोडिने मात्रै, भेट्ने जोडिने, जोडिन, पार्टीमा जोडिने मात्रै हो
तपाईँलाई किन एउटा सिन्धुलिकाे मान्छे, सिन्धुलीमा पनि नेताहरू कार्यकर्ताहरू त्यति बेला प्रशस्तै हुनुहुन्थ्यो होला, तपाईँलाई किन चाहिँ पश्चिम जान मन लाग्यो?
हुनुहुन्थ्यो।
खासले के कुराले चाहिँ तपाईँलाई आकर्षण गर्यो?
पश्चिममा त्यति बेला अलि बढी प्रभाव परिसकेको थियो, जनयुद्ध अलि अगाडि बढिसकेको थियो पश्चिममा।
हजुर। हजुर।
फेरि म अब उता पोखरै काम गर्ने भएकोले गर्दा अलिकति नयाँ ठाउँमा अलिकति त्यो जाँगरै त्यस्तो किसिमको आयो कि रहरै त्यस्तो पलायो।
हजुर। त्यस्तो अन्तरात्मामा त्यस्तो तपाईँलाई चाहिँ सोच आयो।
पश्चिम गएर लडेपछि जनयुद्धको खास स्वाद थाहा पाइन्छ भन्ने किसिमको भन्ने कुरो थाहा पाइन्छ भन्ने पनि भयो।
हजुर। हजुर, मर्म के छ भनेर। हजुर। हजुर।
अनि पश्चिमै जाउँ भन्ने भित्रैबाट लागेको थियो, त्यही भएर गएँ।
हजुर।
अनि गाउँमा खोज्दै जाँदाखेरि एउटा घरमा बस्दै गर्नु, बेलुका आउँछन् साथीहरू भनेर भन्नुभयो एउटा घरमा पुगेपछि।
ए हजुर।
अनि नभन्दै बसियो त्यहाँ दिनभरि। बेलुका दुईजना साथीहरू आउनुभयो।
ए
अनि अब चिनजान होइन। अनि मैले आफ्नो बारेमा भने, म पहिला यसरी सिन्धुलीमा यसरी हिँडेँ, अनि हिँडेपछि पछि डिस्कन्ट्याक्ट भएर म यसो यसो गरी यहाँ आइपुगेँ भनेर मैले आफ्नो बारेमा सबै बताएँ।
हजुर। हजुर।
अनि कतिपय अब माओका सिद्धान्तहरू मैले त्यति बेला बुझिसकेको थिएँ नि त, सबै अब खुल्ला र स्पष्ट हुने कुराहरू सबै कुराहरू स्पष्ट भनिसकेपछि उहाँहरूलाई सुरुमा अलिक अनौठो लाग्यो पहिला त, दुई चार शङ्का पनि भयो, केही सुरागी सुरागी पठा हो कि भन्ने पनि भयो।
हजुर। हजुर। अलिकति आशंका पनि जाग्यो होला होइन? होइन, सुराकी हो कि होइन,
फेरि अब हामी पूर्वको मान्छे, भाषा बोलीचाली मिलेन,
फरक पर्यो होइन?
नमिलेपछि पनि अलिकति उहाँहरूलाई अप्ठ्यारै लाग्यो।
हजुर।
अनि दुई चार दिनसम्म त अलिक के हो के हो जस्तो निगरानी जस्तो जस्तो, प्रत्यक्ष त होइन अप्रत्यक्ष रूपमा
हजुर। यहाँले महसुस गरिराख्नु भएको छ?
मैले चाहिँ महसुस गरेको छु।
हजुर।
उहाँहरूले चाहिँ त्यस्तो किसिमको व्यवहार गर्नुभयो। पछि अब सबै कुरा सबै आफूले बोली व्यवहारले विश्वास दिलाउने कुरा नै हो।
हजुर। हजुर।
अनि गरिसकेपछि पछि राम्रै भयो, जिम्मेवारी पनि पाउँदै गइयो। अनि मेरो बारेमा चाहिँ पछि कसरी थाहा भएछ भने 57 सालमा यो सम्मेलन भएको छ, केन्द्रीय सम्मेलन रोल्पामा।
ए हजुर।
अनि त्यति बेला चाहिँ 57 सालकै सम्मेलन हो।
हजुर।
त्यो पूर्वका साथीहरू पनि पश्चिम जानुभएको रहेछ।
ए
अनि पूर्वमा मलाई चिन्ने अब त्यो शेरमानहरू, त्यसपछि प्रमोदहरू, सङ्ग्रामहरू, अनि सिन्धुलीका कमान्डरहरू, अनि उता सबै भेट भएपछि अनि यसरी सिन्धुलिकाे मान्छे हाम्रोमा आइपुगेको छ, कस्तो हो के हो भनेर सोधेपछि ए यो त हामीसँगै हिँडेको मान्छे हो, ठिक छ मलाई भनेपछि अलिकति विश्वास पनि पैदा भयो।
हजुर। हजुर। ए ए हजुर।
अनि त्यहाँबाट चाहिँ अब पूर्व पश्चिमको म यहाँ छु भन्ने लगभग पूर्वमा खबर पायो, आयो।
जस एक प्रकारले ब्रिज जस्तो पनि भयो पछि यहाँको त्यहाँ जोडेर काम गर्दाखेरि होइन यहाँले चाहिँ।
हो हो त्यसपछि दुई चार महिनापछि घरमा नै खबर आएछ पश्चिममा गएर काम गरेको छ अरे भन्ने।
हजुर। ए हजुर।
नत्र त घरका मान्छेलाई पनि थाहा थिएन कहाँ छ भन्ने।
थाहै थिएन तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरो थाहा थिएन।
थाहा थिएन।
तपाईँ चाहिँ त्यसरी त्यहाँ पूर्व पश्चिममा गएर जोडिसक्नु भएको कुरा चाहिँ थाहा छैन।
थाहा छैन कसैलाई नि।
ए
त्यो 5-6 महिना 6-7 महिना बितिसक्दा पनि अब कसैलाई केही थाहा थिएन। त्यति बेला टेलिफोनको सुविधा पनि होइन अहिलेको जस्तो।
हजुर, थिएन त्यति। हजुर, तपाईँलाई चाहिँ बाटोमा अप्ठ्यारो परेन सुरक्षाकर्मीबाट, आर्मी पुलिस त्यति बेला
अनि त्यो भएर पनि त्यति बेला त्यति धेरै टाइट चेकिङ हुँदैन थियो।
थिएन सामान्य थियो?
पुलिसको मात्रै थियो नि त त्यति बेला, आर्मी परिचालन भएको थिएन।
ए, आर्मी परिचालन भएको थिएन। हजुर
त्यो भनेको 56-57तिर कुरा हो, 57 सुरुकै हो।
हजुर,
अनि त्यति धेरै टाइट थिएन, त्यही भएर सजिलै सुरक्षाकर्मीबाट त म सजिलै गएँ।
हजुर हजुर। यहाँलाई चाहिँ सुर्खेतमा जस्तो अब आधार इलाकाको कुरा गर्ने हो भने त रुकुम रोल्पा चाहिँ अझै प्रभावित ठाउँ हो। तपाईँले चाहिँ त्यहाँ कन्ट्याक्ट पर्सन चाहिँ जो चाहिँ होटेलमा काम गर्ने सँगै भएको कारणले चाहिँ तपाईँ सुर्खेततिर लाग्नुभयो, त्यही भएर।
त्यही भएर हो, नत्र त अब म जहाँका मान्छे भेटे पनि कहाँ पाइन्छ माओवादी, कहाँ भेटिन्छ भनेर सोध्ने मात्रै हो।
ए, कस्तो हुन्छ भनेर होइन, बहाना गरेर होइन?
बहाना गरेर सुर्खेतको भनेपछि अनि पश्चिम भनेपछि केही न केही प्रभाव छ भनेर उहाँसँग कुरा भयो हो।
ए छ। हजुर,
त्यसरी अनि त्यसरी नै आउँछन् भन्ने भएछ। अनि
कस्तो भेट्नुभयो त्यहाँ चाहिँ, कस्तो रहेछ त्यहाँ, प्रभाव कतिको थियो त्यति बेला तपाईँ त्यहाँ पुग्दै गर्दा?
सुर्खेतमा त्यति बेला अलिक पहाडी इलाकामा त राम्रै रहेछ।
हजुर,
अलि पहिलासम्म सुर्खेत र दैलेख संयुक्त जिल्ला रहेछ होइन, ठ्याक्कै पार्टीको हिसाबले संरचनामा।
पार्टीको उसमा संरचनामा। हजुर हजुर,
पछि त्यति बेला म जाँदा चाहिँ छुट्टा छुट्टै भइसकेको रहेछ।
ए
अनि एकजना राहुल भन्ने हुनुहुन्थ्यो, पछि सुर्खेतमा के दुर्घटनामा उहाँ बित्नुभयो।
हजुर, ए हजुर,
अनि उहाँ त्यहाँको जिल्ला इन्चार्ज सेक्रेटरी हुनुहुँदो रहेछ। अनि 2-3 दिन 3-4 दिनपछि उहाँसँग नि भेट भयो। थुप्रै सुर्खेतका नेताहरूसँग भेट भयो।
हजुर
अहिले अब जितेन्द्र भन्ने प्रदेशको सङ्घीय के अरे प्रदेशको मन्त्री हुनुहुन्छ, कृष्ण जीसी भन्ने होइन, उहाँसँग त्यसपछि उहाँसँग भेट भयो।
हजुर हजुर हजुर, उहाँसँग भेट भयो पछि।
अलि छिटो जीवनजी, राहुल पनि भन्थे, जीवन पनि भन्थे, उहाँ र जितेन्द्र प्रायः सँगसँगै हिँड्नुहुँदो रहेछ।
हजुर, ए ए हजुर,
अनि उहाँहरूले सँगसँगै राख्नुभयो मलाई, केही समय बस्यो। त्यसपछि प्रोग्रामहरूमा, विभिन्न प्रोग्रामहरूमा भाग लियो।
हजुर
अनि लिएपछि लगभग 3-4 महिनापछि जिल्लाको एउटा सैन्य संरचना बनाउने भन्ने कुरा भएर छ।
हजुर हजुर,
अनि सायद 3-4वटा कतिवटा मिलिसिया बनायो जिल्लाभरिको।
ए हजुर
अनि त्यसमा मेरो कमानमा एउटा बनाएको थियो, एकजना चिङ्गाड भन्ने हुनुहुन्थ्यो, उहाँको कमानमा लगायत 4वटा होला सायद मिलिसिया बनाएको थियो।
हजुर
1 नम्बर मिलिसिया मेरो, त्यसको कमान्डर म भएँ।
हजुर,
अनि त्यसपछि जिल्लाका गतिविधिहरूमा काम गर्दै गर्दै गइयो। अनि सायद 58 सालको वार्ता युद्धविराम भयो क्या हो पछि, युद्धविराम भयो।
हजुर, 58 सालमा भयो होला। हजुर,
त्यतिन्जेलसम्म मिलिसियामै जिल्लामै काम गरिरहेको थिएँ।
ए हजुर
अनि 58 सालको युद्धविराम भयो।
हजुर
अनि भएपछि मेन फोर्सका मान्छेहरू पनि सबै जिल्ला जिल्लामा, त्यहाँको कम्पनी थियो सायद परिवर्तनको कमानमा, कम्पनीको प्लाटुन के थियो भेरी कर्णालीको।
हजुर हजुर हजुर,
अनि जिल्ला जिल्लामा फर्किँदाखेरि अब जिल्लाका मेन फोर्ससँग पनि भेटघाट भयो, अनुभव साटासाट गर्ने।
ए हजुर
त्यति बेला प्लाटुन एसटिएफ भनेको चाहिँ अब सबभन्दा शक्तिशाली लडाकु फोर्स, मेन जनमुक्ति सेना।
हजुर,
अनि उहाँहरूसँग पनि भेटघाट भयो। भएपछि पछि चाहिँ जिल्ला जिल्लामा फेरि जिल्ला प्लाटुन गठन गर्ने भन्ने पोलिसी आएछ, प्रत्येक जिल्लामा प्लाटुन बनाउने भन्ने पोलिसी आएछ।
ए हजुर,
अनि त्यसपछि म सुर्खेत जिल्लामा 2टा प्लाटुन बन्यो।
ए
त्यति बेला त एउटै बन्यो क्या, एउटै बनेको थियो, एउटै बन्यो।
हजुर,
अर्जुन भन्ने हुनुहुन्थ्यो, पछि उहाँ अछाममा शहीद हुनुभयो, उहाँकै कमानमा बन्यो।
ए हजुर,
त्यति बेला म सेक्सन भिसी भएँ, मेन प्लाटुनको सेक्सन भिसी भएँ।
प्लाटुनको। हजुर
त्यसपछि त्यतिकै अब काम गर्दैथ्यौँ, तयारी गर्दैथ्यौँ।
हजुर,
गर्दा गर्दै अब युद्ध विराम ब्रेक हुने बेला भयो।
मङ्सिर 8 गतेको आसपासमा।
ब्रेक हुने बेला भयो। त्यसपछि अब लडाइँका तयारीहरू तयारी गर्ने क्रममा एम्बुस गर्ने कुरा भयो। एम्बुस गर्ने भनेर चाहिँ मलाई जिम्मेवारी पर्यो।
हजुर
एकजना प्लाटुन भाइस कमान्डर हुनुहुन्थ्यो निष्कर्ष भन्ने,
हजुर,
उहाँको कमान्डमा उहाँ म दुईजना मात्रै चाहिँ त्यो सुर्खेतको छिन्चु भन्ने ठाउँमा एम्बुस गर्न भनेर हामी गयौँ।
हजुर,
त्यति बेला अब युद्ध विराम ब्रेक कहिले के कसो त्यो घोराइको योजना रहेछ, तर अब हामीलाई भन्ने कुरा नि भएन, केही भन्दा नि भएनन्।
बाहिर चाहिँ हजुर, अलि माथिल्लो लेभलको। हजुर,
अनि एम्बुस गर्न जाने हो भनेर भने युद्ध विराम छ, किन एम्बुस गर्न पठाए भन्ने चाहिँ लागिरहेछ।
शङ्का चाहिँ लागिरहेको छ। हजुर हजुर,
शङ्का लागेको छ, सोध्ने कुरा भएन।
पार्टीको आन्तरिक योजना मेन कुराहरू त गोपनीयताहरू त भन्दैन नि त तलसम्म।
हजुर हजुर।
अनि त्यसपछि एम्बुसमा रातभरि गएर एम्बुस थाप्यो। कच्ची रोड थियो, अलिकति भत्किएको थियो कि त्यहाँ, यस्तो घुम्ती परेको थियो खोल्सीमा।
ए हजुर।
अनि त्यहाँ रातभरि दुईवटा माइन बिछ्याइयो, एउटा माइन मैले लिएँ, एउटा निष्कर्षजीले लिनुभयो।
हजुर, दुईजना मात्रै जानुभयो?
दुईजना मात्रै एम्बुसमा प्रायः दुईजना मात्रै नै हुन्छ कि, दुईजना तिनजना त्यस्तै हो।
ए हजुर हजुर, एक्सपोजको कारणले गर्दाखेरि। हजुर।
त्यही भएर अनि रातभरि बिछ्याइयो। बिहान माथि अलि डाँडामा त फ्युज लिएर बसियो। अनि दिनभरि बस्यो, लगभग बेलुका 4-5 बजेतिर होला।
हजुर।
त्योभन्दा अगाडि गाडी साडी केही चलेको छैन, कहाँ के भएको छ, किन यस्तो गाडी चलेन, अनौठो चाहिँ लागेको छ। त्यो बाटोमा त्यो यता घोराइमा लडाइँ बेलुकै भइसकेको रहेछ राति नै, हामीलाई थाहा छैन।
यता घोराइमा आक्रमण भइसकेको छ। हजुर हजुर। ए
अनि त्यसपछि गाडीहरू केही चलेको छैन।
हजुर।
अनि 4 बजेतिर एउटा गाडी आयो, सशस्त्रको गाडी रहेछ,
ए
सशस्त्रको गाडी। अनि ल आयो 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 भन्ने भयो, परैबाट देखिन्थ्यो डाँडाबाट, हामी यसो लुकेर बसेका थियौँ।
हजुर हजुर हजुर।
अनि त्यहीँ नजिक आएपछि एम्बुस गरियो, दुइटै माइन पड्काइयो, उनीहरूको 5-7 जना कतिको क्षति भयो।
ए हजुर। ए हजुर।
अनि पश्चिमतिरको लडाइँको सुरुवात मेरो त्यहाँबाट भयो।
त्यसरी चाहिँ तपाईँले सुरु गर्नुभयो। त्यतिन्जेलसम्म यहाँको घरमा आउने, सिन्धुलीतिर फर्किने त्यस्तो केही पनि छैन, निरन्तर रूपमा उतै बसिराख्नु भएको छ।
छैन छैन, उतै उतै
तपाईँलाई लागेन कि म अब यहाँबाट गएर फेरि आफ्नै जिल्लामा काम गर्छु यसरी सैन्य क्षेत्र भन्ने सोच आएन सर?
होइन, आएन मलाई। म सबै कुरै त्यति बेला परिवार, गाउँठाउँ, क्षेत्र हेरिँदैन कि रहेछ कि त्यति बेला।
त्यहीँ रहेर काम गर्नु मन लाग्यो त्यति बेला चाहिँ लडाइँको
पार्टी नै हो, पार्टीले जहाँ पठाउँछ त्यहीँ, जहाँ लडाइँको घनीभूत क्षेत्र छ त्यही नै आफ्नो घर हो जस्तो लाग्ने कि।
त्यही नै परिवार हो भन्ने त्यस्तो लाग्थ्यो है, सम्पूर्ण कुरा त्यागिसकेको।
सबै नसा नै नसामै सबै त्यो जनयुद्ध पसिसक्यो कि।
हजुर हजुर।
त्यसो भएपछि
त्यसरी त्यहाँबाट काम गर्नु त्यतिन्जेलसम्म यहाँको जानकारीमा पूर्वमा जस्तो सैन्य संरचनाहरू कस्तो थियो सर
पूर्वमा पनि सायद कम्पनी बनिसकेको थियो।
त्यतिन्जेलसम्म, त्यति बेलासम्म?
कम्पनी बनिसकेको थियो हो। त्यति बेला अब ब्युरो उपब्युरो भनेर अब त्यसरी छुट्याएको थियो होइन, एउटा अञ्चल दुईवटा अञ्चलको उपब्युरो अनि अब ब्युरो त्यसरी छुट्याएको थियो।
हजुर।
उपब्युरो स्तरीय कम्पनी, ब्युरो स्तरीय कम्पनी पूर्वतिर पनि खास गरी यो शान्ति प्रक्रिया 58को शान्ति प्रक्रियामा चाहिँ सैन्य फर्मेसनको अलिक ठुलो विकास भइसकेको थियो।
ए हजुर। जनमुक्ति सेना भनेर घोषणा गर्ने कामहरू भयो।
जनमुक्ति सेनाको
हजुर। अनि त्यस पछाडि पछि चाहिँ अब अलि विशेष लडाइँ चर्किँदै गयो 58 पछाडि त।
सेना परिचालन भएपछि
हजुर, सेना परिचालन भयो। त्यस पछाडि यहाँको चाहिँ जनमुक्ति सेनामै एउटा चाहिँ जनमुक्ति सेनाको वर्दी लगाएर माथिल्लो स्तरको सैन्य फर्मेसनमा कहाँदेखि कुन ठाउँमा सहभागी हुनुभयो सर?
त्यो सकेपछि त्यो विराम ब्रेक भयो। भएपछि अब जिल्लामा सानातिना भिडन्तहरू फाटाफुट्टा भइरहे। अब आर्मी त सबैतिर परिचालन भयो नि त, लडाइँको चरणै अर्कै भयो क्या आर्मीसँगको लडाइँ।
भयो भयो। हजुर हजुर
अनि ठाउँ ठाउँ अलिअलि भिडन्तहरू त भए जिल्लामा।
हजुर
अनि पछि अछामको योजना बनेछ, अछाम मङ्गलसेन कब्जा गर्ने फागुनको बेला।
हजुर। हजुर
अनि त्यसो भएपछि अब हामीलाई त्यो पनि थाहा हुँदैन थियो।
हजुर।
अनि जिल्ला प्लाटुन त्यति बेलासम्म दुईवटा प्लाटुन, सायद त्यो पहिलो प्लाटुन बनेको 3-4 महिनापछि नै अर्को प्लाटुन बनिसकेको थियो।
त्यहाँ निर्माण खडा भयो।
सुर्खेतमै दुईवटा प्लाटुन थियो, रमेश भन्नेको कमान्डमा।
हजुर
रमेश पौडेल अहिले पनि ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, अहिले पनि सुर्खेतमै बस्नुहुन्छ।
हजुर। ए
अनि दुईवटा प्लाटुन भइसकेको थियो, म चाहिँ अर्जुनकैमा थिएँ।
ए
अनि यता हामीलाई चाहिँ अछामको लागि भनेर पठाइयो।
हजुर।
अनि पठाएपछि अब सुर्खेतबाट दैलेख हुँदै उकालो लागियो।
हजुर
अनि अब राति दिउँसो दिनभरि हिँड्ने जङ्गलको जङ्गल बाटो। अनि दैलेखतिर आइपुगेपछि अब पुरै ठाउँ ठाउँ हिउँ परेको, बाटो चिप्लो अप्ठ्यारो, पानी पऱ्यो फेरि त्यही बेलामा।
हजुर। फागुनको महिना हुनुपर्छ, फागुनको महिनामा।
फागुनको महिना होइन, माघैमा हो।
हजुर, माघैमा हो। हजुर।
हामी हिँडेको त माघमै हो, माघ सुरुवाततिरै होला हिँडेको।
ए हजुर हजुर। कस्तो यहाँको प्लाटुन मात्रै थियो अथवा ठुलो सैन्य संरचना थियो?
होइन, दुइटै प्लाटुनबाट सिलेक्टेड गरेर एउटा प्लाटुन बनाएर अर्जुनको कमानमा पठाएको थियो।
ए सेलेक्टेड फोर्स चाहिँ तपाईँहरूको सुर्खेतबाट?
सिलेक्टेड फोर्स सुर्खेतबाट, जिल्लाको पनि दुईवटा प्लाटुनबाट सिलेक्टेड फोर्स एउटा प्लाटुन बनाएर पठाएको थियो।
हजुर। हतियार कस्तो थियो सर त्यति बेलासम्म यहाँहरूको साथमा?
त्यति बेला सुर्खेत जिल्लामा त 3-4 SLR थियो होला, अरू 303हरू प्लाटुनमा त्यस्तै हो।
प्लाटुनमा। हजुर।
LMG थिएन।
तपाईँहरूले त्यो सुर्खेत जिल्लामा त्यो प्लाटुनले विशेष जिम्मा के हुन्थ्यो सर? तपाईँले के भूमिका निर्वाह गर्नुहुन्थ्यो त्यति?
त्यो त अब फर्मेसनै विकास गर्ने, फर्मेसन बढाउने, अब जनताको श्रमको कामहरू गर्ने,
सैन्य कारबाहीहरू हुँदैन थियो तपाईँको
सैन्य कारबाहीहरू हुन्थ्यो। जिल्लाले मात्रै त सानोतिनो एम्बुसहरू मात्रै हो, कमान्डहरू मात्रै गर्ने हो होइन।
मात्रै? हजुर हजुर।
अनि ठुल्ठुलो कारबाहीमा त जिल्लाले मात्रै गर्न सक्दैन थियो नि त, सबै क्षेत्रभरिकै जम्मा भएर गर्थ्यो
सक्दैन, ठुलो फोर्स चाहियो। हजुर हजुर। त्यहाँ चाहिँ युवाहरूको कस्तो थियो आकर्षण जनमुक्ति सेनातर्फ त्यति बेला?
होइन। गाउँ गाउँमा त सबै राम्रै थियो, सहभागिता राम्रै थियो।
सहभागिता त्यहाँ बढ्ने क्रम नै थियो। हजुर
अलि बढी केटाकेटीहरू पनि धेरै आकर्षित हुने सबभन्दा बढी।
हजुर।
अनि अब उमेर नपुगेका केटाकेटी पनि अब तिनीहरू सक्दैनन् सक्दैनौँ भन्दै फर्काउँदै गर्नुपर्ने, फर्काउँदाखेरि रुँदै रुँदै जाने, हामीलाई नलिने भन्दै, त्यस्तो के त्यति बेला।
फर्काउनु पर्ने अवस्था थियो। ए त्यस्तो थियो है।
अनि अब अलि गाउँका अलि एजेड मान्छेहरू, गार्जेनहरू चाहिँ अब दुई चार दिन दुई चार दिन सहयोग गर्थे, अरू बेला घरै बस्ने।
हजुर।
अनि अब दुश्मनहरू आयो भने खबर सबर ल्याउने, कहाँ बसेका छन्, अनि वरिपरि सेक्युरिटी गर्ने, त्यस्तो काम चाहिँ अब गाउँका मान्छेहरूले पनि गर्थे।
हजुर। गरिदिनुहुन्थ्यो उहाँहरूले एउटा भोलिन्टियर रूपमा, निष्पक्ष रूपमा।
भोलिन्टियर रूपमा हो गाउँका मान्छेहरूले त्यस्तो गर्ने कि त्यस्तो त्यस्तो क्षेत्र, यो खास गरी रजेना अवलचिङ क्षेत्र चाहिँ अलि बढी आद्रा इलाका हो कि सुर्खेतको,
हजुर। ए सुर्खेतमा। हजुर हजुर। त्यस
त्यहाँतिर बढी बसिन्थ्यो। अनि त्यति बेलै होला सायद जनसरकारहरू पनि 58को वार्ताकै बेलामा होइन, देशभरि जनसरकारहरू घोषणा भयो।
हजुर, घोषणा भएको। हजुर।
त्यति बेला एउटा यस्तो उबार आयो कि मान्छे थेगी नसक्नु कि
त्यस्तो पार्टीमा चाहिँ जनयुद्धमा।
पार्टीमा प्रवेश त्यति धेरै हुन्थ्यो कि, अनि थेगी नसक्ने त्यति धेरै उबार आयो।
हजुर। पार्टीले नै थेक्न नसक्ने अवस्था जस्तो कस्तो हुन्छ भन्ने। हजुर।
पछि युद्ध चर्केपछि अलिअलि फेरि छाँटिए मान्छे,
छाँटी है होइन, एउटा रहरले आएकाहरू होइन निस्कने पनि भयो होला। हजुर।
छाँटिए।
पछि मङ्गलसेनमा यहाँहरू चाहिँ अब मुख्य फोर्ससँग कुन ठाउँमा यहाँहरूको समायोजन भएछ?
त्यही त हामी त्यसरी गयौँ होइन। अनि दैलेख हुँदै हामी यता जुम्लाको उसमा जाँदाखेरि चाहिँ पुरै महाबोल लेक भन्ने रहेछ क्या एउटा हिमाल, लगभग 4000 फिट उचाइमा रहेछ, 4000 मिटर कि फिट मिटर होला।
हजुर। ए हजुर हजुर, मिटर होला सायद। हजुर।
अनि त्यो कट्नलाई हामीलाई त्यो गाउँ बिना घर बिना लगभग हामी 18 घन्टा जति पुरै हिमालै हिमाल हिँड्यौँ।
मा हिँडिराखेको। हजुर
पुरै रातभरि दिनभरि।
हजुर
त्यो बेलुका अघिल्लै दिन हामीले अलिअलि चाम्रे साम्रे बनाएर भातसात भुटेर झोलामा हालेर बोकेका थियौँ।
हजुर हजुर
अनि त्यो हिउँै हिउँ भिरमा चिप्लिँदै लड्दै बल्ल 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 18 घन्टासम्म पार गऱ्यौँ कि रातभरि दिनभरि लाएर।
हजुर हजुर।
त्यो अलि अलि स्मरणीय लाग्छ कि मलाई त्यो घटना चाहिँ।
त्यो चाहिँ हजुर हजुर, जिन्दगीको एउटा
किनभने त्यो हिमालमा धेरै साथीहरू रोए, धेरै दुःख पाए, त्यो पाइला अडिँदैन, एउटा लडेपछि सबै गुर रुङ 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 गरेर लड्छ।
सबैजना एकजनाले गर्दा।
अनि कहाँ कसले गएर चाहिँ अलिक अड्किन पायो भने त्यहाँ गएर अड्किन्छ, अनि त्यही माथि अरू सबै खनिन्छन्।
हजुर। एहे।
त्यस्तो के साह्रै बिजोगले त्यो यात्रा पार गरियो।
अनि त्यहाँनिर निराशा त्यस्तो लाग्ने कुनै क्षण आयो त्यस्तो अवस्थामा?
त्यो निराशा हुने भनेको त्यही पलभरि मात्रै हुँदो रहेछ कि जहाँ दुःख पाइयो नि यो दुःख कसरी काटौँ त्यसपछि त सजिलो भइहाल्छ भन्ने एउटा आशा हुने नि त।
ए हजुर। हजुर हजुर।
त्यसपछि त्यो पल कटिसकेपछि मान्छेलाई फेरि मैले हिजो धेरै दुःख पाएँ भन्ने हुँदैन कि, अगाडि नै मान्छे अगाडि मात्रै सोचिरहेको हुन्छ कि अब के गर्ने भनेर सोचे हुन्छ, पछाडि फर्केर हेर्ने फुर्सद पनि हुँदैन थियो त्यति बेला।
अगाडि नै बढ्छ मान्छे। हजुर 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 हजुर
अनि त्यो यात्रा चाहिँ निकै अविस्मरणीय लाग्छ मलाई। अनि कसले कसले आइडिया लगाइदियो कि त्यो जुत्ता त हाम्रो त्यति बेला त्यो हरियो क्यानबुट भन्ने जुत्ता हुन्थ्यो नि, त्यो जुत्ता लगाइन्थ्यो।
हजुर। हजुर।
अब पुरानो पुरानो जुत्ताको त सबै तल गोटी खिसक्यो आउने, चिप्लिया चिप्ले चिप्लिया चिप्ले गर्ने।
चिप्लो चिप्लो। हजुर।
अनि कसले आइडिया लगाइदियो जुत्ताभन्दा बाहिर मोजा लाउनुपर्छ भनेर।
ए
अनि जुत्ता खोलेर पहिला जुत्ता लगायो, जुत्ताभन्दा बाहिर मोजा लगाएपछि अलिक कम चिप्लिँदो रहेछ, अलिक काम गर्दो रहेछ।
हजुर। ए काम गर्दो रहेछ त। हजुर हजुर।
अनि अब यत्रो हिउँको डल्लो डल्लो बनाएर झारिदियो भने तल पुग्दा काँत्रो हुँदो रहेछ हिउँ टाँसिँदै टाँसिँदै।
ए टाँसिँदै टाँसिँदै। हजुर
त्यस्तो हिउँ पनि परिरहेको छ झोलाभरि, हिउँ टन्न हुन्छ, बेला बेला यसो हल्लायो हिउँ झार्दै झार्दै बरु पहिलोपटकै हो त्यो हिमालको यात्रा।
हजुर। ए हजुर।
र अलि त्यो भौतिक हिसाबले दुःख भए पनि अलि अविस्मरणीय लाग्छ मलाई। त्यसो गर्दै गर्दै अनि हामी दिल्लीकोट भन्ने ठाउँमा पुग्यौँ जुम्लाको।
ए हजुर।
अनि त्यहाँ बस्यो, त्यहाँबाट तिरैतिर गएर त्यो तिला कि के नदी रहेछ, त्यो नदीको तिरैतिर गएपछि कर्णाली तर्नुपर्ने।
तिला नदी होला सायद। हजुर।
अनि रातभरि त्यो डुङ्गामा, त्यति बेला एउटा दुइटा डुङ्गा त हुन्थ्यो, डुङ्गामा।
डुङ्गामै तर्नुभयो। हजुर
अब त्यति बेला यो रुकुम रोल्पाको विशेष क्षेत्र भन्थ्यो, विशेष क्षेत्रको फोर्स, भेरी कर्णालीको सबै फोर्स त्यहाँ जम्मा भइसकेको थियो कि, लगभग 300-400 फोर्स हामी त्यहाँ जम्मा भइसकेका थियौँ।
ए हजुर हजुर
अनि रातभरि लाएर डुङ्गा तरियो, त्यहाँबाट गएर खोइ के पारिपट्टि के ठाउँमा बास बसियो।
हजुर
अनि त्यहाँबाट कोटबाडा गइयो।
हजुर।
अनि कोटबाडाको जनताको माया, त्यहाँको जनताले गर्ने आदर देख्दा पनि अलि अर्कै किसिमको फिल हुने के।
जुम्लाको कालीकोटको कोटबाडा।
होइन, त्यो कालीकोटको कोटबाडामा अब त्यहाँ त आर्मीले पनि धेरै दुःख दियो नि त, वारीबाटै सदरमुकामबाट रकेट लन्चर हान्ने, अनि हान्ने, त्यहाँ घर भत्काइदिने, त्यस्तो त्यस्तो भएको।
हजुर हजुर। ए गाउँमै। अह
अब त्यहाँका मान्छेले आफू तपाईँहरू यहाँ बस्नुहोस्, ड्युटी चाहिँ तपाईँहरूले गर्नु पर्दैन, हामी गर्छौँ भन्ने, हामीलाई ड्युटी गर्न पनि नदिने कि।
हजुर हजुर। उनीहरू नै खटिने त्यहाँको जनताहरू।
त्यहाँका जनता त्यस्तो। अनि खाना पकाउन पनि अब त्यत्रो फौज छ, हामी आफै पकाउँछौँ भन्दा होइन, तपाईँहरूले पकाउने होइन, तपाईँहरू लडाइँ लड्नुपर्छ, थकाइ मार्नुपर्छ भन्ने है।
हजुर। आहा। हजुर।
अनि काम गर्नै नदिने के, उनीहरू आफै खानासाना पकाउने खुवाउने, ड्युटी आफै गर्ने, त्यस्तो के त्यहाँका जनताको दमनको कारणले।
त्यो हजुर। अह हजुर। एउटा दमनको कारणले गर्दा है।
फेरि त्यो कोटबाडा भनेको चाहिँ 54-55 सालतिर होला, त्यहाँका महिलाहरूले पुलिसको के अरे राइफल खोसेको ठाउँ हो कि त्यो।
हजुर हजुर। महिलाहरूले मात्रै।
महिलाहरूले खरबारीमा त्यो महिलाहरूमाथि अभद्र व्यवहार गर्न थालेछन्।
अह
अनि महिलाहरूले खरबारीमा आगो लगाएर पुलिसहरू दपेटेर उनीहरूको राइफल खोसेको हो कि त्यहाँका महिलाहरूले।
ए ए हजुर। त्यस्तो घटनाहरू पनि थियो त्यहाँ। हजुर हजुर।
त्यस्तो हुन् त्यहाँका मान्छे। अनि अब त्यहाँका महिलाहरूले आफ्नो सुनहरू फुकालेर गोली बनाएर पड्का भनेर दिएका, त्यस्तै धेरै ऐतिहासिक ठाउँ हो कि त्यो।
त्यस्तो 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 घटनाहरू पनि छ है, इतिहासहरू छ।
रुकुम रोल्पा कालीकोटका जनताहरूको तिनीहरूको त्याग बलिदान सम्झिँदा नि अहिले आङ जिरिङ्ग हुन्छ कि, त्यस्तो महान के त्यहाँका मान्छेहरू।
हजुर हजुर। एउटा ऐतिहासिक रूपले नै त्यहाँ दमन भएको कारणले त्यो दमनबाट मुक्त हुनको लागि।
हो हो, त्यो त 52भन्दा अगाडिदेखि नै धेरै दमन गरेको क्षेत्र हो नि त।
हजुर हजुर हजुर।
थवाङहरू भयो, कालीकोटको कोटबाडाहरू, मालो,
एउटा चाहिँ त्यो दमन प्रत्यक्ष प्रशासनले दमन गर्ने त भइहालेन, सामाजिक रूपमा पनि पछाडि परेको भूगोल माथि उत्पीडनबाट माथि उक्सन चाहेको होइन, त्यस्तो समाज चाहिँ।
सामाजिक उत्पीडन पनि थियो नै हो। त्यो पनि हो। अब यो कम्युनिस्ट चेतनामा अलि उच्च चेतना भएको क्षेत्र हो त्यो।
हजुर
त्यो भएकोले गर्दा नै कम्युनिस्ट शासन ल्याउनै पर्छ भन्ने जनता पनि एउटा किसिमको हुटहुटी भएको के त्यो क्षेत्रका मान्छेहरूको।
हजुर हजुर हजुर
बुढाबुढीको पनि त्यस्तो, युवाहरू त कोही छैनन्।
हजुर
अब धेरै जसो जनयुद्धमा लागेका छन्। अब कतिपय कालापहाड इन्डिया नगइकन चाहिँ अब जीविकोपार्जन नहुने, अनि त्यस्तो।
हजुर। इन्डियातिर नहुने। हजुर।
अब त्यहाँका जनताले अरू बेला 12 महिना सधैँभरि आफू ढिँडो खाने, अनि जनमुक्ति सेनाहरू गएपछि उनीहरूले त्यो कहिले कहिलेदेखि त्यो घैँटेमा हालेर राखेको चामल आज त तपाईँहरूलाई चामलको भात खुवाउने हो
हजुर। त्यस्तो त्यस्तो सम्मान।
भनेर चाहिँ अब त्यस्तो गर्ने के।
हजुर। जुन चाहिँ त्यति बेला दसैँ तिहारमा मात्रै खानालाई भात खानालाई राखेको चामलहरू पनि झिकेर पकाएर खुवाउने।
अनि खान्थे, हो हो हो। अनि मलाई चाहिँ के लाग्छ भने जति पनि मेरो युद्धको दौरानमा
हजुर।
लडाइँका अनुभव भन्दा पनि त्यहाँको जनताको भावना चाहिँ बढी चर्चा गर्न मन लाग्छ कि।
हो, पक्कै पनि पक्कै पनि।
रुकुम रोल्पा कालीकोटका मान्छेको जनताको त्यो चेतना, तिनीहरूले जनयुद्धलाई गरेको सहयोग, त्याग, वीरता, त्यस्तो कि।
हजुर हजुर
अब हामीले प्रत्यक्ष लडाइँमा सहभागी भएर कति रात सुत्यौँ सुतेनौँ होला होइन, तर तिनीहरूले हामीले भन्दा बढी दुःख गरेका छन् कि त्यहाँका जनताले।
हजुर। धेरै नै। हजुर, समर्पित भएर।
हो, घरमा बसेर त्यति बढी दुःख गरेका छन्।
हजुर हजुर। एउटा गाउँदेखि अर्कोसम्म जोड्ने कुराहरू भयो, सूचना प्रवाह गर्ने कुराहरू भयो, खाना खुवाउने अब हरेक कुराहरूदेखि लिएर।
हो। अनि त्यसपछि त्यहाँको बारेमा त्यो भयो। अनि हामी पारी गयौँ मालु भन्ने ठाउँमा, यो प्रकाण्डको गाउँमा, प्रकाण्ड गाउँमा गइयो।
प्रकाण्ड। हजुर हजुर
अनि त्यहाँ चाहिँ बसियो, त्यहाँ निकै बस्यो।
हजुर।
अब झन् त्यहाँ भैँसीहरू त सबैतिर पाल्ने, त्यति 500-700को फोर्सलाई सबैलाई घिउ टिनका टिन त्यो गाउँबाट उठाएर ल्याएर घिउले सधैँभरि त्यो जति दिन बस्यो सधैँ घिउ त त्यो दाल हाले जसरी हाल्ने।
ए जनमुक्ति सेनालाई। ए हे, पुरै 400-500को फोर्सलाई।
त्यति गर्दा नि पुर्याउने, त्यति गर्दा नि पुर्याउने कि।
हजुर।
अनि त्यस्तो दही दुध मोही घिउ जति खाए पनि त्यति त्यो जनताहरू आफै नै कलेक्सन गर्ने।
हजुर हजुर।
बिहान उठेपछि कहीँ कहीँ अब यतातिर पूजासुजा भयो भने गाउँघरका मान्छेले यसो दुध सुध लगेर जाने चलन हुन्छ नि, त्यस्तै त्यहाँ चाहिँ जनमुक्ति सेना फलाना ठाउँमा छ भनेपछि प्रत्येक घरका मान्छेले त्यो दुध दही घिउ के छ बोकेर गइहाल्ने।
हुन्छ। हजुर हजुर हजुर। त्यहाँ जम्मा गर्ने।
त्यस्तो अरू त्यो भन्नु नपर्ने, त्यहाँ गाउँ कमिटी, टोल कमिटी, सबै कमिटीमा बसेका मान्छे अनि ल फलाना ठाउँमा आछन् भनेपछि आफै बोकेर गइहाल्ने, त्यस्तो के त्यहाँको त्यो कल्चर कस्तो समाजवाद, कस्तो समाजवाद के बरु अहिले कस्तो छ त्यति बेला त्यस्तो किसिमको त्यहाँ एउटा किसिमको समाजवाद।
ए हजुर हजुर हजुर। त्यहाँ चाहिँ त्यस्तै हजुर।
अब मान्छेको सुख सुविधाको हिसाबले त होइन, तर त्यो सामाजिक चेतनाको हिसाबले त्यो समाजवाद चाहिँ त्यहाँ देखियो के मान्छेको चेतना।
हजुर देखियो हजुर।
अनि त्यहाँ बस्यो हप्ता दिन जति। अनि त्यहीँ चाहिँ अब थाहा पाइयो लडाइँको लागि हामी जाँदैछौँ भन्ने।
ए
लडाइँको लागि जाँदैछौँ भन्ने चाहिँ त्यहाँ थाहा पाइयो, थाहा थिएन कहाँ किन हिँड्दैछौँ भन्ने थाहा थिएन।
थाहा थिएन। हजुर। सोध्ने कुरा आउँथ्यो कि आउँदैन?
सोधे पनि कसैले कसैलाई नभन्ने नि, कमान्डरले भन्दैन थिए।
अनि अरू सदस्यहरूलाई
मेन मेन त्यो प्लाटुन कमान्डरसम्मलाई थाहा थियो।
हजुर।
त्योभन्दा तलकालाई थाहा हुँदैन थियो।
ए।
अनि सर्वे गर्न जाँदा पनि त्यो प्लाटुन कमान्डर भिसीसम्मका मान्छे जाने हो, अरू जाँदैन थिए।
हजुर, हजुर।
अनि त्यहाँ पुगेपछि अब हामीलाई म्याप रिडिङ गराइयो।
हजुर।
अनि अब हामी यो ठाउँमा यसरी लडाइँ जाँदैछौँ भनेर म्याप बनाएर अब फलानु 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 अब त्यो एसाल्टहरू विभाजन भयो।
हजुर।
अनि त्यसपछि त्यहाँ म्याप चाहिँ बनाएको थियो, स्यान्ड मोडल बनाएको थियो उसको।
हजुर।
माटोको बनाउँछ कि त्यहाँको आकार, त्यो मङ्गलसेनको सदरमुकामको आकार कस्तो छ त्यही किसिमको घरहरू बनाएर
स्यान्ड मोडल भनेको चाहिँ बालुवा माटो प्रयोग गरेर गर्ने कुरा, त्यहाँको डिजाइन गर्ने,
बालुवा डिजाइन गरेर। अनि त्यसरी चाहिँ रिडिङ गराइयो। अनि एसाल्टहरू त्यहीँ विभाजन भयो।
हजुर।
अनि हाम्रो चाहिँ मेरो चाहिँ त्यही अर्जुनकै कमान्डमै प्लाटुन कमान्डर कमान्डमा एउटा एसाल्ट, एउटा चाहिँ भूगोल भन्ने हुनुहुन्थ्यो एकजना प्लाटुन भिसी।
हजुर।
उहाँको कमान्डमा चाहिँ म परेको थिएँ।
आफ्नै टिमसँग पऱ्यो। हजुर।
आफ्नै प्लाटुनको प्लाटुन भिसी।
हजुर।
अनि त्यसपछि त्यसरी एसाल्ट विभाजन भयो र तपाईँहरूको एरिया यो यो हो भनेर अब त्यहाँ छुट्याउने काम भयो।
ए।
अनि त्यसपछि त्यहाँ सकेपछि अब त्यहाँ मालुबाट लाग्यो, त्यहाँबाट फेरि अलिकति हिमालय कट्नुपर्ने रहेछ।
ए।
त्यो रामारोशन अछामको।
तपाईँ चाहिँ त्यहाँ लडाइँ लडिसके पछाडि?
होइन होइन, म्याप रिडिङ भइसकेपछि, तयारी भइसकेपछि।
ए, तर त्यो अलि टाढा नै थियो यहाँको तयारी।
अनि हामी जानुपर्ने रहेछ मङ्गलसेन, थाहा थिएन नि त त्यति बेलासम्म कहाँ हो के हो भन्ने। लडाइँमा गएर नलडुन्जेलसम्म त कहाँ हो लडाइँ भन्ने पनि थाहा हुँदैन नि त।
म्याप रिडिङ गराए पनि निश्चित
ठाउँ यो हो भनेर भन्दैन।
हजुर।
यस्तो यस्तो छ, यो ठाउँ यस्तो छ, यहाँ ब्यारेक छ भन्ने हो।
हजुर हजुर।
तर यो ठाउँ भनेर भन्दैन क्या उनीहरूले।
ए ठिक ठिक ठिक। हजुर।
अनि त्यहाँबाट हिँड्यो, अलिकति हिमालय रहेछ, लगभग 3-4 घन्टा हिमालको बाटो काटेर अनि हामी अछामको रामारोशन भन्ने ठाउँमा गयौँ।
हजुर।
अनि त्यहाँ एक रात बस्यौँ।
हजुर।
त्यसपछि हाम्रो लास्ट सेल्टर रहेछ, जङ्गलमा पुरै कटेरा बनाएर सबै तयार गरेर राखेको छ एउटा खोल्सीको छेउमा।
ए हजुर।
अनि त्यहाँ गएर फलानु फलानु प्लाटुन फलानु फलानु यसो यहाँ यहाँ बस्ने भनेर छुट्याएको हुने।
हजुर।
अनि जङ्गलभित्रै एउटा खोल्सीमा तलदेखि माथिसम्म अनि त्यहाँ गएर बस्यो। सबै त्यो क्याम्प जस्तो त्यो अस्थायी कटेरा बनाएको हुन्छ कि तल यसो खनखान पार्यो।
हजुर।
अनि त्यही घोचा घोचा गाड्यो, माथि सेउला हाल्यो, प्लास्टिक स्लास्टिक हाल्यो। अनि त्यसरी बनाउने जम्मा अब 11-12 जना 11-12 जनाको टिम हुने।
हजुर।
त्यति मात्रै अट्ने किसिमले।
ए।
अनि त्यहाँ लास्ट सेल्टर त्यहाँ। त्यसपछि हामी भोलिपल्ट हिँड्यौँ, लगभग लगभग 3-4 बजीतिर हिँड्यौँ। एक बजीतिर फायर खोल्ने कुरो थियो
राति।
राति 1 बजीतिर।
हजुर।
अनि त्यहाँबाट 3-4 बजीतिर हिँड्यौँ, त्यहाँबाट पनि लगभग 5-6 घन्टा दूरी रहेछ।
अझै पनि। हजुर।
अनि त्यहाँबाट हिँड्यौँ लगभग लगभग 1 बजीतिर। त्यो अछामको चाहिँ फेरि ठाउँ अलिक टाढ टाढ जस्तो रहेछ होइन।
हजुर।
मुनि चाहिँ ट्र्याक्टर स्याक्टर हिँड्ने बाटो पनि बनाएर छ, पहाडतिर लागिकन ट्र्याक्टर हिँड्ने ठुलो बाटो देखेको त्यहीँ हो।
ए।
नत्र अन्त कतै त्यति बेला बाटोघाटो भने ठुलो बाटो थिएन,
हजुर। सबै डोरेटो गोरेटो मात्रै हो।
सबै गोरेटो मात्रै, यसो सिङ्गल लाइनमा मान्छे हिँड्ने मात्रै।
हजुर।
त्यहाँ पछि ठुलो बाटो।
ए।
अनि गयो फेरि यो हिउँको हिउँको असरले गर्दा धेरै साथीहरूलाई रुगा खोकी लागेको, साथीहरू खोक्छन्।
हजुर। हजुर।
अनि नखोक भनौँ करायो, त्यही पनि अब त्यो रोग हो है।
हजुर।
अनि रोगसँग कसो के लाग्छ, खोक्छन्, मुख छुन्छन्, रुमाल खाँच्छन्, त्यस्तै गर्दै गर्दै मतलब 1 बज्ने बज्ने बेला हामी आफ्नो आर्कमा पुग्न पुग्न लागेका थियौँ।
हजुर। हजुर।
त्यसपछि फायर खुल्यो। फायर माथि आर्मी ब्यारेकमा एउटा टिम, मेन टिम, मेन कम्पनीको टिम जति सबै आर्मी ब्यारेकमा थियो।
हजुर, ए।
जिल्ला प्लाटुनहरू र शरद महान दुईजनाको कमानमा चाहिँ तल डिएसपी कार्यालयमा थियो। हामीलाई चाहिँ डिएसपी कार्यालयमा थियो।
ए।
अनि फायर खुल्यो, बल्ल बल्ल हामी आर्कमा पुग्यौँ पड्काउँदै पड्काउँदै। त्यसपछि पहिला त त्यहाँ पुलिस मात्रै छ भन्ने थियो।
पुलिस कब्जा गरिसकेपछि आर्मीमा आउनुपर्छ भनेर हामीलाई टिच गरिएको थियो।
ए हजुर।
तर कस्तो भइदिएछ भने अब त्यहाँ सूचना पहिले पुगिसकेको रहेछ आर्मीलाई, माओवादीहरू आउँदैछन् भन्ने थाहा पाइसकेको रहेछ।
ए हजुर। हजुर।
पाइसकेपछि उसले पुलिस चौकीमा के डिएसपी कार्यालयमा पनि आर्मी पठाएर छ।
ए हजुर।
यिनीहरूले आर्मीलाई त जित्न सक्दैनन्, यिनीहरूले पुलिसलाई जित्ने हुन् भनेर पुलिसलाई झुक्याउनुपर्छ भनेर पुलिस चौकीमा लगेर आर्मी राखेर छ।
ए हजुर।
अनि अब पुलिस चौकी त हो, राइफल त हुन्छ भनेको त त्यहाँ त अटो हतियार गुटुटु चल्छ।
अटो चलिरहेको छ। हजुर।
अटो हतियार त्यसले हामी थियो अटो हतियार पनि थियो छैन त, पुलिस त 10-15 मिनटमा कब्जा गरिहालिन्छ भनेको लड्या छौँ।
तपाईँहरूसँग अटो थियो थिएन? थियो। ए हजुर हजुर। हजुर।
फेरि त्यहाँ चाहिँ कस्तो रहेछ भने त्यो पुरानो पुरानो दरबार रहेछ कि, यति ठुल्ठुलो वाल है, त्यो मासको पिठाहरूको त्यति बेलाको बनाएको के, त्यति ठुल्ठुलो वाल।
ए हजुर हजुर, पुरानो पुरानो। हजुर। पुरानो। हजुर।
अनि अरू अरू चौकीहरूमा त एउटा माइन पड्काउँदाखेरि भत्किन्थ्यो, त्यहाँ त माइन पड्काउँदा नि भत्किँदैन, ग्रेनेड पड्काउँदा नि भत्किँदैन, वाल तोड्नै गाह्रो पऱ्यो, वाल तोड्दैन।
त्यति कडा। हजुर।
अनि अब झ्याल ढोका फुटाएर भित्र पस्नु बाहेक अरू विकल्प भएन। अरू अरू लडाइँमा चाहिँ वाल साल तोडेर चारैतिरबाट चाहिँ एकचोटि झ्यापझुप छोप्ने हुन्थ्यो, त्यहाँ चाहिँ अब त्यस्तो भइदियो कि वाल तोड्नै सकिएन।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यो शरद भन्ने पनि अब झ्याल ढोका तोडेर भित्र पस भनेर भन्दा कराउँदै कराउँदै गएको थिएँ बुढा, ड्याम्मै त्यहीँ हानेछ, बुढा लडिहाले।
हजुर।
कमान्डर हाम्रो मेन कमान्डर, त्यति बेला उहाँ कम्पनी कमान्डर हुनुहुन्थ्यो, यहीँ छातीमै कता लागेछ, उहाँ घाइते भइहाल्नुभयो।
ए हजुर हजुर। हजुर। हजुर।
पछि मान पनि बिहानी पखको बेला घाइते हुनुभएछ, भोलिपल्ट स्ट्रेचरमा देखाएको थिएँ।
ए हजुर।
अनि गएर त्यही वालमा गएर टाँसिया छौँ, त्यो झ्यालको छेउमा बसेका छौँ।
हजुर।
अनि त्यहीँबाट पड्कायो, उसले पनि हान्छ, त्यत्तिकै के दोहोरो हानाहान मात्रै भएको छ, न हामी भित्र पस्न सक्छौँ न ऊ बाहिर निस्किन सक्छ।
केही
उसले आत्मसमर्पण पनि गर्दैन, हामी पनि भित्र पस्न सक्दैनौँ।
हानाहान चाहिँ भइरहेको छ। हजुर, नजिकै छ हजुर, वालमै झ्यालमै गएर।
नजिकै वालमै त, झ्यालमै, घरको झ्यालमा तारबार चाहिँ थिएन त्यति बेला, खासै एक सरो तार थियो, त्यस्तो अहिलेको जस्तो फोर्टिफिकेसन त्यति बेला थिएन।
हजुर। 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 हजुर।
अनि लगभग लगभग 3 बजेतिर होला आर्मी ब्यारेक कब्जा गरेछन्। बरु आर्मी ब्यारेक चाहिँ कब्जा गरेर त्यहाँका साथीहरू आए, त्यहाँका साथीहरू आर्मीलाई अलिक त्यही ढङ्गले आकलन गरेको थियो, फोर्स त्यही ढङ्गले हतियार विन्यास गरेको थियो र जितिहाले।
ए छिटो कब्जा भयो। हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट अब पुलिस त हो भनेर सानो शक्ति विन्यास गरेकोले गर्दाखेरि तल चाहिँ आर्मी पऱ्यो नि त, अनि त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो पऱ्यो।
हजुर। हजुर।
अनि लडाइँ रातभरि भयो, उज्यालो भइसक्दा पनि त्यो कब्जा गर्न सकिएन।
त्यो चाहिँ कब्जा भएन।
पुलिस चौकी चाहिँ त्यो डिएसपी कार्यालय कब्जा गर्न सकिएन।
हजुर, पूर्ण रूपमा कब्जा भएन।
त्यही पनि लडाइँ चलिरहेको छ। एकजना विशाल भन्ने हुनुहुन्थ्यो सुर्खेतको, उहाँ आर्मीबाटै विद्रोह गरेर आउनु भएको।
हजुर। हजुर।
आर्मीको पनि हतियारको ट्रेनिङ 8-10वटा देशमा गएर ट्रेनिङ गरेको मान्छे हो कि, हतियार सम्बन्धी टोटल प्रविधि सम्बन्धी चाहिँ नलेज भएको मान्छे
ए त्यति बेलासम्म तपाईँहरूको साथमा आइसक्नु भएको?
आइसक्नु भएको थियो।
ए हजुर।
अनि उहाँले रकेट लन्चर ल्याएर हान्नुभयो। रकेट लन्चरले पनि त्यो पुवाल मात्रै पारेर जाने, भत्काउन नसक्ने के, त्यस्तो किसिमको वाल हुँदो रहेछ कि त्यो दरबारको वाल, पुरानो जमानाको।
त्यस्तो कडा। ए पुरानो जमानाको बनाएको। हजुर।
अनि त्यो भत्काउन सकिएन।
हजुर।
जस्तै बिहान 9 बजेसम्म लडाइँ भयो, उज्यालो भएको छ।
त्यहाँनिर चाहिँ। हजुर।
बिहान 9 बजेसम्म लडाइँ लडियो। अब घाइतेहरू गएका गएकै छन्, अरू जति सक्छन् त्यति लडाइँ छ।
हजुर।
अनि त्यति बेलासम्म नै तिनीहरूले आत्मसमर्पण गरेनन्, भित्र पस्ने अवस्था छैन, ढोकामा जो गयो लडाइहाल्छ, वाल तोडिँदैन।
हजुर। हजुर। हजुर।
अनि हाम्रो प्लाटुन कमान्डर अर्जुन पनि त्यहीँ शहीद हुनुभयो।
ए शहीद हुनुभयो त्यहाँ?
उहाँको ठ्याक्कै त्यहीँ छेउमा यहाँबाट लागेको छ, यताबाट फक्कै निक्ल्यो, गिदी सिदी सब बाटाभरि छरिएको।
अँ।
अनि उहाँलाई पनि लिएर गए साथीहरूले। अनि 9 बजेपछि लु अब सकिँदैन भन्ने भएपछि आगो लगाइदिउँ भन्ने भयो।
ए ए हजुर।
अनि पेट्रोल पम्पसम्म हानेर भित्र आगो सागो लगाइयो।
अँ।
ध्वंसात्मक हिसाबले चाहिँ पुरै ध्वंस भएछ, तर हात हतियार कब्जा गर्न चाहिँ पुलिस चौकीबाट सकिएन।
हजुर। सकिएन त्यहाँनिर।
अनि 9 बजेपछि फर्क्यौँ।
ए हजुर।
अनि त्यही अर्जुनको शव बोकेर आयौँ, अलि तल आएर अनि त्यहीँ दबायौँ शहीदहरूलाई।
हजुर।
लगभग लगभग 19-20 जना कति शहीद भयो त्यहाँ।
हजुर।
आर्मी ब्यारेको चाहिँ सबै सम्पूर्ण कब्जा भयो।
अँ।
अनि ध्वंसात्मक हिसाबले सबै ध्वंस भयो, तर कब्जा गर्न सकिएन।
त्यस पछाडि कहाँ कतातिर लाग्नुभयो? त्यहाँहरूको यात्रा कता रह्यो त्यसपछि?
ए त्यही त। त्यसपछि म अलिकति घाइते पनि थिएँ त्यति बेला।
ए हजुर, तपाईँलाई चाहिँ सामान्य गोली लाग्यो, छर्रा लाग्यो।
मलाई यहाँ छर्रा लागेको थियो।
हजुर।
अनि त्यहाँबाट पछि म घाइतेहरू सँगसँगै आएँ। अरू टोली त छुट्टै गयो, हामी घाइतेहरूको टोली अलिक पछाडि आयो।
हजुर। ए ए पछाडि आयो। हजुर।
अलि 2-3 दिन त्यहाँ रेस्ट गरेर मात्रै आउने भन्ने भयो।
हजुर।
त्यहाँ अछाममै रेस्ट गऱ्यौँ।
अँ।
अनि त्यहाँबाट दैलेख हुँदै हुँदै अरूभन्दा एक हप्ता जति पछाडि हामी फेरि जिल्ला जिल्लामै जाने भन्ने भयो।
ए, आफ्नो टोलीहरू।
आफ्नो आफ्नो जिल्लामा फर्किने भन्ने भयो।
हजुर।
अनि त्यहाँबाट
तपाईँहरू घाइते सँगसँगै अलि पछाडि आउँदै गर्दा यहाँहरूलाई सुरक्षा गर्ने फोर्स थियो कि थिएन यहाँ?
लगभग फोर्स त थिएन, तर अब जिल्ला जिल्लाका मान्छेले समाचार ल्याउँथे नि त, सङ्गठनका मान्छेहरूले बाटो ठिक छ, क्लियर छ भन्ने भएपछि अनि हामी थियौँ 10-12 जना थियौँ जम्मा घाइतेहरू।
जनमुक्ति सेनाको। हजुर। यदि पछाडिबाट चाहिँ फेरि परिचालन भएको खण्डमा आर्मी पुलिस तपाईँहरू त खतरा हुन्थ्यो नि, त्यो आएको
त्यसरी थाहा हुँदैन, पछाडिबाट आए पनि खबर आइहाल्छ नि।
आइहाल्छ त्यहाँ। आधार इलाकामा त एकदमै सुरक्षित ढुक्क है।
आधा इलाकामा त एकदम ढुक्क के।
थियो त्यति बेला।
अनि त्यसपछि त्यहाँबाट हामी झऱ्यौँ। एउटा साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ यता कता पातामा लागेको थियो विज्ञान भन्ने, सुर्खेतको 2-3 जना घाइते थियौँ।
हजुर। ए
अनि दैलेखसम्म आउँदाखेरि 10-12 जना थियौँ।
हजुर।
अनि उताका उतै उतै बस्दै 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 आयो, हामी 3 जना सुर्खेतका अनि आयौँ।
हजुर।
पछि आएर 3 जना थियौँ घाइते।
तिनजना मात्रै लाग्नुभयो त्यो? ए,
अनि पछि फेरि आएर फर्मेसनमा जोड्यौँ। त्यहाँ आउँदा ठिक पनि भइसकेको थियो, सन्चो पनि भइसकेको थियो।
सन्चो पनि भइसकेको थियो। हजुर।
अनि त्यसपछि अब केही समय एउटा लडाइँ हारे पनि जिते पनि लडाइँ सकेपछि 2-4 महिना 1-2 महिना रेस्ट गर्ने, तयारी गर्ने।
रेस्ट चाहिँ।
अब त्यो घाइतेहरू ठिक हुनु पऱ्यो नि, फेरि अर्को लडाइँको लागि तयारी गर्नको लागि त्यो हुन्थ्यो क्या।
हजुर। हजुर।
अनि 2-4 महिना कति बसियो, बसेपछि अनि पूर्वतिर आइयो। अनि त्यहाँबाट पूर्वतिर आइयो। त्यति बेला होइन पूर्व लाग्यो रुकुम रोल्पापट्टि।
पूर्व भन्नाले तपाईँ चाहिँ रुकुम रोल्पातिर लाग्नुभयो। हजुर।
रुकुम रोल्पापट्टि आइयो।
हजुर।
अनि त्यति बेला खास योजना चाहिँ प्युठान हान्ने रहेछ, प्युठान हान्ने योजना रहेछ।
ए
अनि त्यो लिस्ने भन्ने जङ्गलमा हामी बास बस्यौँ, रोल्पाको रोल्पा बस्यौँ।
हजुर, रोल्पाको। हजुर।
लिस्ने भन्ने
फेरि सम्पूर्ण जनमुक्ति सेनाहरू त्यहाँ चाहिँ
सुर्खेतको सबै दुइटै प्लाटुन आयो।
आयो। हजुर।
अनि त्यसपछि लिस्ने भन्ने ठाउँमा आएर त्यस्तै कटेरा बनाएर जङ्गलमा रहेछ,
हजुर।
त्यहाँ बसेका थियौँ। ठ्याक्कै त्यहाँ पुगेर झोला पनि बिसाउनु बिहानी पख 9 बजीतिर होला।
हजुर।
अनि फायरिङ सुरु भयो। अनि सुरु भएपछि त्यहाँ होइन आर्मीहरू आएपछि आर्मीहरू आएछ, थाहा पाएछ क्या त्यहाँ आउँदैछन् भन्ने।
ए, कसले गर्यो फायरिङ? यहाँहरूको तर्फबाट थियो कि आर्मीले? आर्मीले देखेर गर्यो? हजुर। ए
अनि प्युठान भनेको त अलि हाम्रो अलिक कम प्रभाव क्षेत्र हो नि त त्यति बेला।
त्यति बेला। हजुर।
अनि त्यसपछि सुरु भएपछि अब खाना कता खाना पकाउनु कता खाना खानु त्यत्तिकै बोके लाग्यो डाँडातिर।
ए,
अनि डाँडातिर लाग्यो, माथि डाँडा पुगेपछि तल गहिरामा चाहिँ गहिरापट्टिको गाउँबाट आर्मीहरू आएर छ।
अहिले पनि देखिन्छ कता कता सामाजिक सञ्जालमा त्यति बेलाको भिडियो।
त्यति बेलाको होइन लिस्नेको
हजुर, अलि तलतिरबाट आइरहेछ जङ्गलबाट। हजुर।
अनि त हामी चाहिँ माथि डाँडामा सबभन्दा टपमा थियौँ, जिपिएमजी थियो हामीसँगै।
हजुर। हजुर।
अनि त्यहाँबाट तलबाट चाहिँ त्यति बेला त अब कम्पनी कम्पनी थियो नि त, हामी परिवर्तनको कम्पनीमा थियौँ, के अरे परिवर्तनको कम्पनी थियो हाम्रो क्षेत्रबाट, हामी त जिल्लै प्लाटुनमा थियौँ त्यति बेलासम्म।
हजुर। हजुर।
अनि यता विशेष क्षेत्रको चाहिँ राजेश आफैले हुनुहुन्थ्यो, राजेश विविध हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि त्यो आर्मीहरूसँग लड्न चाहिँ त्यो राजेश विविधहरूको यता विशेष क्षेत्रको रोल्पाको टिम मात्रै गएछ, हामी चाहिँ माथि डाँडाबाट ब्लक मात्रै गर्ने भन्यो।
ए हजुर।
अनि पासाङ विविधहरू चाहिँ फेरि हाम्रो टिममै माथि बसेरै कमान्ड गरिरहनु भएको थियो।
हजुर।
त्यति बेला वाकीटकीहरू सबै थियो नि त राजेशहरूसँग पासाङहरूसँग।
थियो है त्यति बेला। हजुर।
अनि विशेष क्षेत्रको फोर्स चाहिँ तल लडाइँमा गयो। अनि माथिबाट देखिन्थ्यो कि त्यहाँ आर्मीहरू भागेको,
लडिराखेको यहाँहरूले।
लडेको, पछि खेदाएको।
हजुर, खेदाइ
पहिलोपटक बाहिरी मोर्चामा आर्मीहरूलाई खेदाएको पहिलो लडाइँ हो कि लिस्नेको लडाइँ भनेको चाहिँ आर्मीहरूलाई बाहिरी मोर्चामा हराएको।
पहिलो त्यो चाहिँ घटना। हजुर।
अनि त्यहाँ 8-10वटा कतिवटा इन्सास कब्जा गऱ्यौँ एसएलआरहरू। अनि अरू आर्मीहरू सब लिएर भागे, आर्मीहरूलाई निकै भगाए।
हजुर। त्यहाँ चाहिँ तपाईँहरू चाहिँ माथि बसिराख्नु भएको छ यहाँ।
हामी चाहिँ माथि बसेर हेर्ने मात्रै, बेला बेला त्यो अब अलि लङ रेन्जको हतियार जति चाहिँ पड्काउने माथिबाट, सर्ट रेन्जकोले भेट्दैन्थ्यो।
हजुर। हजुर। हजुर।
अनि त्यसो भएपछि उनीहरू भागे।
हजुर।
अनि अब प्युठानको एक्सपोज भयो भन्ने भएपछि अनि अब अर्कै योजना बनाएको छन्। अब त्यो जङ्गलमा बसिया छ, खाना लगभग 2 दिनसम्म त्यति बेला चाहिँ लामो समय खाना नपाएको भने 2 दिनसम्म खाना पाइएन।
हजुर। त्यो जङ्गलमा।
जङ्गलको जङ्गल बसियो।
हजुर।
अनि अब योजना पनि त बनाउनु पऱ्यो, योजना चेन्ज गर्नु पऱ्यो। अब त्यहाँ प्युठान असफल भएपछि कहाँ के गर्ने भनेपछि जङ्गलमा बस्या बसै योजना बनाउनु लागेको छन्।
हजुर। एक्सपोज भइसक्यो। हजुर। हजुर। हजुर।
अनि यो प्रतिरोध सांस्कृतिक कलाकारले डोकामा भातका डल्ला लिएर बाँड्दै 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 हिँडेको थियो कि 2 दिनपछि।
ए हजुर।
अब कसैले बिस्कुट सिस्कुट चाउचाउ साउचाउ छ भने खाए, नखाने नपाउने त्यो पनि खाएन।
हजुर।
अनि 2 दिनपछि त्यो प्रतिरोध कलाकारले भातका डल्ला डल्ला लिएर बाँडे, त्यो एक एक डल्ला खाए।
हजुर।
अनि त्यसरी पर्सिपल्ट 3 दिनको दिन चाहिँ अनि त्यो लडाइँ लडेकै 3 दिन 4 दिनकै दिन हो। अनि गामको लडाइँ गर्ने कुरा भयो।
गाम ब्यारेक।
त्यति बेला त्यो गामको म्याप रिडिङ सिडिङ पनि होइन, फलानु ठाउँमा एउटा ब्यारेक छ, त्यो ब्यारेक ठोक्ने, तिमीहरूको कम्पनी यता प्लाटुन यताबाट जाने, तिमीहरूको यताबाट जाने भन्ने मात्रै, त्यस्तो मौखिक किसिमको मात्रै भयो क्या त्यहाँ।
सामान्य
तयारी केही पनि होइन, त्यति ब्रिफिङ। त्यो पनि आफ्नो आफ्नो कमान्डरले ल्याएको खबर, एक ठाउँ जम्मा भएर गरे होइन नि त, आफ्नो आफ्नो कमान्डरले ल्याएको खबर हो त्यो।
ए त्यस्तो हजुर।
अनि त्यही खबर अनुसार चाहिँ अब यति बजे जाने, 10 बजे जाने भन्ने भयो।
हजुर।
अनि पुग्यो। अब तलै हामी तलै हुँदा लडाइँ फायर सुरु भइहालेछ।
ए।
अनि आर्कमा आफ्नो आर्कमा पुगे छैन, उता लडाइँ सुरु भइसक्यो। अनि त्यही पनि हस्याङ फस्याङ गर्दै गर्दै अब कसैले देखाएको छैन कहाँ आर्क भन्ने, अन्धाधुन्दा जाने हो।
रातिको समय
अन्धाधुन्दा जाने हो, जहाँ आर्क खाली छ त्यहीँ बसेर लडाइँ लड्ने हो।
ए
त्यस्तो हो त्यति बेला।
तै पनि त्यो सफल भयो।
अनि कसो कसो गरी अब बिच बिचमा कोअर्डिनेसन भएर सबै अलराउन्ड घेरा हालियो। पछि घेरा हाल्यो, लगभग 1.5-2 घन्टामा कब्जा भयो त्यो।
हजुर। त्यहाँ चाहिँ कस्तो थियो लडाइँ, भीषण थियो?
त्यहाँ चाहिँ कस्तो पनि रहेछ भने तिनीहरूको अन्डरग्राउन्ड रहेछ कि सबै।
यो त अमेरिकन फोर्टिफिकेसन
पहिलो अमेरिकाको फोर्टिफिकेसन हो त्यो।
त्यो बनाएको
डाँडामा घर सर नभएको।
हजुर।
अनि सबै अन्डरग्राउन्ड, माथि यसो पाल साल मात्रै हालेको,
कुनै त्यो बाहिरी लेयर बारहरू
सबै भित्र सुरुङ के, भित्र सुरुङ सुरुङ सबै भित्र सुरुङ जमिन मुनि।
हजुर।
अनि त्यस्तो किसिमको भयो। वरिपरि त्यो एसाल सेसाल छुट्याएको होइन, गमरङ गुमरुङ हाम फाल्ने, अगाडि भेटेपछि ठोकिहाल्ने, त्यसरी गयो।
त्यस्तो प्रकारको लडाइँ। हजुर।
त्यो बडो चमत्कारीपूर्ण किसिमले चाहिँ त्यो लडाइँ सफल भयो।
हजुर।
सबै आगो लगाएर ढुट्टो पारियो।
हजुर।
अनि त्यो तिरपाल सिरपाल अनि सबै कब्जा भयो।
हजुर।
अब झन् झन् 150 जति थियो होला आर्मी पनि
त्यहाँ।
सबै कब्जा भयो, हतियार पनि टन्नै कब्जा भयो, रासन सासन अब कति दिनदेखि नखाएको है।
हजुर।
आर्मीका रासनहरू पनि बोक्यो बोरा बोरा, खसीहरू पनि रहेछ।
खसीहरू पनि
खसी त आगोले डढेर सबै सुकुटी भएर बसेका।
ए जिउँदो खसी भित्र चाहिँ।
जिउँदो खसी
हजुर। हजुर। कति गोली लाग्यो होला?
कसैले गोली त लागेन।
हजुर।
कसैले फिला फिला त्यो लुछेर काँधमा हालेर हिँडेको थियो साथीहरू
डढेको। ए
त्यसरी अनि त्यहाँबाट जितेपछि भोलिपल्ट अलि तल एउटा खै कुन ठाउँमा गइयो, झरियो।
हजुर।
अनि त्यहाँ गएपछि चाहिँ भात पकाएर खाइयो, त्यही मासु सासु खसी त्यहीँबाट बोकेर ल्यायो, खसी पकाएर।
ए हजुर।
मासु खाइयो।
हजुर।
अनि 3-4 दिनपछि भात खाएको त्यहाँ।
त्यहाँ चाहिँ आर्मीहरूलाई जीवितै त्यहाँ चाहिँ कब्जा लिने काम भयो कि भएन?
होइन, आर्मीहरूले आत्मसमर्पण गरेनन् होइन।
गरेन, लडाइँ लडिराख्यो।
लडिराख्यो।
हजुर।
प्रायः सबै मरे नै, केही केही भागे।
हजुर।
सबै मरे। त्यहाँ कब्जा गर्ने उनी बनेन कि, आगो लाग्यो।
हजुर।
होइन, आगो लागेपछि सबैतिर वरिपरि ब्यारेकको आगो लागेपछि उनीहरू आफै पनि निस्किने ठाउँ पनि भएन। अनि त्यही भएर नि सबै मऱ्यो कि त्यहाँ।
हजुर। तपाईँहरूको तर्फ कस्तो क्षति के भयो?
त्यति ठुलो क्षति भएन।
शहीद हुने त्यस्तो
हुन त भयो होइन, त्यो 4-5 जना मात्रै भएको छ, यस्तै कति भएको छ।
ए हजुर।
त्यहाँ त्यति ठुलो क्षति भएको छैन, बरु त्यहाँ भिड रहेछ कि, भिडबाट लडेर चाहिँ दैलेख प्लाटुनका 2-3 जना साथीहरू
लडेर
ढाडसाड भाँचिएछ।
ए।
त्यो चाहिँ कस्तो भने भेडा जस्तो भएछ कि राति। अब त्यो मान्छे लडेपछि कहाँ लड्यो लड्यो त्यसले यहाँ भिड छ भन्न पनि पाएन कि। एउटा जाँदो रहेछ खुद्रुक लड्दो रहेछ, अर्को पनि जाने, अब साथी त यही बाटो गएको भन्ने, त्यहीँबाट फेरि झरिहाल्ने, फेरि अर्को पनि जाने, 6-7 जना साथीहरू सबै भिडबाट लडेछन्।
यहीँ होला, लडेर घाइते
त्यस्तो भएछ।
हजुर।
अनि लडाइँमा चाहिँ त्यो 6-7 जना यस्तै कति साथीहरू शहीद हुनुभएको छ।
हजुर।
एकजना के युगान्त कि के भन्ने होइन, एकजना अलिक ठुलै कमान्डर शहीद हुनुभयो।
हजुर।
त्यहाँ। अनि एकजना सौगात भन्ने हुनुहुन्थ्यो जाजरकोटको, उहाँ घाइते हुनुभयो। अनि घाइते चाहिँ अलिक धेरै भएको छ।
हजुर।
अनि त्यसपछि अब हामी त्यहाँबाट थवाङमा फेरि त्यो बेला आर्मी ब्यारेक थियो है।
हजुर, थियो भन्ने छ।
अनि थवाङ कब्जा गर्नुपर्छ। अब के योजना बन्यो भने गाम जितिसकेपछि अब जहाँ जहाँ ब्यारेक छ सबै सोर्दै जाने।
हजुर। लिस्नेमा पनि दिउँसै लखेटियो। अब गाममा पनि कब्जा भइहाल्यो।
अब जहाँ जहाँ ब्यारेक छ सबै सोर्दै मेलैसँग सोर्दै जाने भनेर अभियानको नामै सोर्र अभियान भनेर ल्यायो।
हजुर। हजुर।
अनि थवाङ ठोक्ने भन्ने कुरा भयो।
हजुर।
अनि थवाङमा गएको, त्यहाँ पुगेपछि आर्मी हामी जानुभन्दा 2 दिन अगाडि आर्मी उठिसकेछ।
ए, थाहा पायो त्यहाँ आउँदैछ भने।
थाहा पाएछ, छोडेर हिँडिसकेछ।
हजुर।
अनि थवाङमा गएपछि त्यति बेला पासाङ हुनुहुन्थ्यो कमान्डर, पासाङ केन्द्रीय समितिको मिटिङ भयो त्यति बेला।
ए।
अनि केन्द्रको मिटिङमा अरू केन्द्रमा हुनुहुन्थ्यो, पासाङ केन्द्रीय कमिटीमा हुँदाखेरि उहाँ मिटिङमा जानुभयो पासाङ र अनन्त।
हजुर। हजुर।
अनि राजेशले नै टोटल टोलीको कमान्ड गर्नुभयो। त्यहाँ आएर अनि मेन कम्पनी फोर्स बनेको त्यहाँ हो।
हजुर।
त्यहाँ आएर अनि म मेन कम्पनीमा जोडिएको।
यहाँ चाहिँ प्लाटुनबाट हजुर।
त्यहाँसम्म जिल्ला प्लाटुनमै छु। अनि त्यहाँ आएर
अब चाहिँ मेन फोर्सतिर यहाँ चाहिँ समायोजन हुनुभयो, सहभागी हुनुभयो।
अनि मेन कम्पनी बन्यो।
हजुर।
योद्धा हुनुहुन्थ्यो कम्पनी कमान्डर। दुईवटा कम्पनी बन्यो होला सायद, एउटा योद्धा एउटा बहुवीर।
हजुर।
उतापट्टि परिवर्तन बटालियन कमान्डर हुनुभयो,
हजुर।
कुबेर हुनुहुन्थ्यो कि क्या भेरी कर्णालीपट्टि। अनि मलाई चाहिँ योद्धाको कम्पनीमा राखेको थियो, म सेक्सन कमान्डर भएँ त्यहाँबाट मेन कम्पनीमा।
ए। हजुर।
अनि हाम्रो प्लाटुन हाम्रो जिल्लाबाट आउने धेरै जसो साथीहरू अनि पुरानो मेन कम्पनीका साथीहरू जोइन गरेर अनि त्यहाँ मेन कम्पनी बन्यो।
हजुर। हजुर।
त्यसपछि अरू बाँकी साथीहरू जिल्ला फर्किनु भयो।
ए हजुर।
अनि त्यहाँबाट थवाङमा उठ्यो। उठेपछि अलि तल एक ठाउँ खै के भन्ने ठाउँ रहेछ बिचमा, अनि त्यहाँ ब्यारेक छ, त्यहाँ जाने कुरा भयो। त्यहाँको चाहिँ हल्का त्यो थवाङमा यसो म्याप बनाएर त्यो चौरीमै हल्का म्याप रिडिङ भयो।
हजुर। हजुर।
अनि त्यहीँबाट हिँड्यो। त्यहाँ चाहिँ दिउँसै ठोक्ने अब भन्ने भएको थियो।
हजुर।
अनि सबैजना हामी आर्कमा पुगेको थियौँ, डाँडापट्टिबाट झर्नुपर्ने आर्क थियो। डाँडामा गएर यसो हेर्दा त सबै तिरपाल सिरपाल भत्का चालचुल केही छैन।
रुकुमको साँख होला सायद।
होइन, साँख साँखै होला, रुकुम हो र त्यो, रुकुम हो है, साँखै हो, साँखै होला,
रुकुमको साँख, साँख रुकुम हो। हजुर। तपाईँले भनेको त्यो डाँडाबाट भनिसकेपछि साँख हो।
साँख हो, ठिक ठिक ठिक, ठाउँ बिर्सेँ।
हजुर, साँख। हजुर, नजिकै पर्छ सदरमुकाम।
त्यहाँको पनि ब्यारेक उठेछ।
हजुर।
अनि उठेपछि अब त्यस्तै अब राम्रोसँग तयारी नगरिकन सबै अब आर्मी त हार्यो भन्ने भयो नि त।
हजुर हजुर।
अब लिस्ने जित्यो, गाम जित्यो, थवाङ उठ्यो, साँख उठ्यो, अब आर्मी हार्यो, अब हामी जहाँ जान्छौँ त्यहाँ जितिहाल्छौँ भन्ने एउटा किसिमको महत्त्वाकाङ्क्षा पनि भयो कि।
थपाङ उठ्यो। हजुर। हजुर। हजुर हजुर।
अनि भएपछि अब हामीले ढिलो गऱ्यौँ भने आर्मी भागिहाल्छ, छिटो ठोकिहाल्नुपर्छ भनेर खारा ठोक्न भनेर जाने कुरो भयो।
अह। रुकुमको खारा, पहिलो खारा। हजुर।
पहिलो खारा।
ए।
अनि त्यहाँ पनि त्यस्तै यता यताबाट जाने भन्ने भयो।
हजुर।
त्यहाँ चाहिँ भइदिएछ के भने त्यो थवाङको साँखको सबैतिरको आर्मी गएर त्यही खारामा बसेको छ।
हजुर।
त्यहाँ त 1500 जति आर्मी गएर बसेको छ।
तर आर्मीको दाबी चाहिँ होइन भन्छ कि यहाँहरूले कस्तो गर्नुभयो त्यहाँ चाहिँ?
कस्तो के भन्छ अरे?
आर्मीको जस्तो सूचना अनुसार त्यति बेलाका, अब अहिले त बुबु भइसक्नु भयो होइन?
अहिले त भन्छन् नि त, भन्छन् नि त।
होइन, त्यहाँ चाहिँ सागको सीमित फोर्स मात्र, के अरे यो खाराको सीमित फोर्स मात्रै थियो, केही चाहिँ यो मुसिकोट सडक खण्ड निर्माण गर्ने फोर्स र केही चाहिँ त्यहाँको लडाकु मुख्य लडाकु फोर्स मात्रै थियो भन्ने छ।
खाराको?
तर जनमुक्ति सेनाहरूको चाहिँ होइन, त्यहाँ उठ्दै त्यहाँ गएर जम्मा भएर रहेछ भन्ने मैले अनुभव पाएको छु।
होइन होइन, यस्तो हो कि अब त्यो बाँकी दुईवटा ब्यारेकको आर्मी त्यति बेला हेलिकप्टरबाट ल्याएको छैन होइन, बाटोघाटो गाडी साडी चल्दैन थियो।
हजुर। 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 हजुर।
अनि सबै ठाउँमा हाम्रा सङ्गठनहरू छन्, अनि त्यहाँ नगएर कहाँ चाहिँ गयो होला नि त होइन।
हजुर। हजुर।
त्यो हिसाबले हामी सहजै अनुमान गर्न सक्छौँ कि त्यहीँ गएर जम्मा भयो भन्ने कुरा होइन।
हजुर। हजुर।
अनि त्यसो हुँदा अब त्यहाँ चाहिँ गएर पुरै एम्बुसमा परियो हामी।
हजुर। अब चाहिँ त्यहाँ चाहिँ अलिक कडा भयो।
त्यही गाम जस्तै होला भनेर गुमरुङ गए साथीहरू सबै बुटुटुङ घाइते भए।
हजुर। हजुर।
अनि
त्यहाँनिर चाहिँ कस्तो छ भनेदेखि त्यति बेलासम्म चाहिँ दाङको तुलसीपुरबाट रुकुमको मुसिकोट खलङ्गासम्म चाहिँ आर्मीले रोड निर्माण गर्ने जिम्मा लगेको थियो र अरू अरू ठाउँभन्दा चाहिँ फोर्टिफिकेसन उसले चाहिँ मेसिन प्रयोग गरेर, एक्जाभेटरहरू प्रयोग गरेर अलि राम्रो बनाएको भन्ने छ।
अलि अलि बलियो, अलि डाँडो, अलि एरिया पनि अलि ठुलो रहेछ त्यो होइन, गामतिरको भन्दा अलि ठुलो रहेछ एरिया पनि।
हजुर। अलि ठुलो। हजुर। हजुर।
त्यो हाम्रो फेरो पनि नपुग्ने कि
कम सङ्ख्या कम भयो।
सङ्ख्या कम भयो, त्यति ठुलो डाँडो ओगटेर बसेको।
हजुर। हजुर।
त्यो हिसाबले पनि ब्यारेक आर्मी अलिक धेरै नै थिए होलान्।
हजुर भन्ने यहाँको आकलन।
अनि त्यहाँ चाहिँ रातभरि लडाइँ लड्दा पनि जित्न सकिएन, सब धेरै साथी घाइते भए।
हजुर। हजुर। त्यहाँ चाहिँ क्षति ठुलो भयो।
त्यहाँ चाहिँ क्षति ठुलो भयो।
हजुर। लडाइँ चाहिँ कस्तो पेचिलो राम्रो दबाइराखेको थियो उसले, कस्तो थियो तपाईँहरूलाई?
पहिलोपटक उनीहरू पनि अब दबाउनु त के दबाउनु, उनीहरूले पनि अगाडि बढ्न नसक्ने, हामी पनि अगाडि बढ्न नसक्ने नि, हामी बङ्करमा पुग्नै नसक्ने, अनि उनीहरूले अब नजिक आउनै नदिने कि।
हजुर। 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 हजुर।
त्यस्तो भयो। अनि त्यति बेला उनीहरूसँग यो भेरी लाइट सेरी लाइट आदि इत्यादि अलि अलि विकसित रहेछ के। त्यहाँको फोर्टिफिकेसनहरू, उनीहरूको हात हतियार प्रविधिहरू।
हजुर।
अन्त अघिल्लो लडाइँहरूमा तिनीहरूको भेरी लाइट त्यति प्रभावकारी हुँदैन थियो।
ए।
अनि ठ्याक्क भेरी लाइट हान्ने, हालेपछि तल कहाँ के छ सबै देखिहाल्ने के।
ए।
अनि त्यहीँ ग्रेनेड झारिदिने,
फेरि ऊ माथि टपमा पनि एकदम मिलेको ठाउँ। हजुर।
अनि त्यहीँबाट ग्रेनेड झारिदिने।
हजुर।
अनि ठ्याक्कै गुड्दै गुड्दै आउँछ, हामी बाटोमा आउँछ, पड्किन्छ।
ए।
मेरो एसआरका नै प्रायः सबै साथीहरू घाइते हुनुभयो।
हजुर।
अनि म चाहिँ केही भएन त्यति बेला चाहिँ।
त्यति बेलासम्म यहाँ चाहिँ
फेरि एसआरका साथीहरू सबै घाइते भएपछि तिनीहरूलाई सप्लाई गर्नतिर पनि लाग्यो।
हजुर।
अनि लगभग लगभग बिहान उज्यालो हुने हुने बेलामा फर्क्यौँ।
हजुर। हजुर।
त्यहाँ फर्क्यौँ। फर्के पनि त्यहाँका जनताहरूले त्यो लडाइँ हारे पनि जिते पनि उनीहरूले गर्ने सम्मान चाहिँ घटी बढी नहुने के, उस्तै
हाम्रै हो हैन,
यिनीहरूले यो लडाइँ हारे नि अर्को जित्छन् भन्ने हुने। फर्केर आउँदा पनि जनताहरू लाइन बसेर चिन्ता मान्नु पर्दैन भन्ने, अनि मालासाला लाउने, अबिर लाउने।
हजुर। हजुर।
अनि त्यहाँबाट फर्केर पूर्वपट्टि नै आयौँ।
कुन ठाउँतर्फ यहाँ चाहिँ रिट्रिट
पूर्वपट्टि, खाराभन्दा पूर्व हाम्रो एरियै पूर्वपट्टि थियो होइन, पूर्वपट्टि नै फर्क्यौँ।
तपाईँ चाहिँ महत आएको भन्ने छ कतिजना?
महतै होला सायद। महत त्यति बेलै हो कि पछि हो होइन।
हजुर।
महत पुग्यौँ। महतमा महत त यस्तो नाक जस्तो डाँडो छ नि होइन, दुईपट्टि यस्तो लडेको, बिचमा यस्तो डाँडो, बिचमा यसो बाटो, दुईपट्टि घर, त्यस्तो किसिमको रहेछ नि होइन।
छ, हजुर। गाउँभरि हजुर। हजुर हजुर।
महत अनि एउटा जनवादी गाउँ कि के भन्ने रहेछ अलिक पर, त्यो प्रतीकहरूको गाउँ।
हजुर हजुर।
होइन, त्यता नि पुगियो।
हजुर।
अनि त्यो महतमा बस्यौँ। त्यति बेलै त्यो भाँगो साँगो के के होइन, गहुँ भाँगोहरू खाने।
हजुर।
अनि त्यहाँको लडाइँको अब चाहिँ समीक्षा गर्नुपर्छ भनेर त्यसपछि अलिक केही समय केही महिनै त्यही जनताको कामहरूमा गइयो, सङ्गठनहरू बनाउने, सुदृढ गर्ने, घाइतेहरू ठिक हुँदै गइयो।
हजुर।